Guys, welcome back to my new another video. साथी हो, लगाइसकेको छु होइन, दुईवटा चाहिँ घुमेको भिडियो हाल्यो, पार्ट 1 पार्ट 2 गरेर हेरेको छु। हेरिहालौँ है केटा हो, दामी छ ल। क्रिस्टल पार्कको भिडियो राम्रो छ, सबैले हेरेर माया देखाइदिउँ, त्यही हो होइन। आज नि अब काम जान पर्ने हुन्छ नि त, हामी फेरि आइयो पनि। मैले उताको भित्रबाट बन्द नबनाउनु कारण के भन्दाखेरि त्यहाँ सब बोइज भिल्ला हो नि त, त्यही भएर अलिकति गाह्रो हुन्छ कि, त्यही कारणले हो। ल आज नि फेरि हामी सामान चेकअप हान्ने भएन, चेक हान्नै पर्ने हुन्छ। अरू कुरो त्यस्तै हो, फर्स्ट अफ अल चाहिँ सामान चेक हान्ने, बाँकी कुरो पछि हुन्छ। फ्लेक्स टु मैदान क्रेजीको के छ? ठिक छ होइन, केही परेन भने गाह्रो छ। सेम अर्डर रहेछ हिजोको। अब गाडी चाहिँ यहाँ चेक हान्न पर्ने हुन्छ होइन, गाडी छ भने त जानिस् बाहिर, मेरो बाटो चाहिँ नकाट ल। ल जा, म फेरि बिरालो बाटो काट्यो भने जान्नु नि त्यो बाटो फर्किदिन्छु नि बरु म होइन, मलाई बाल छैन कि, मलाई जानै छैन कि त्यो बाटो। मेरो मान्छेले म कतिको मान्छ थाहा छ नि, तर म त 100मा 100% पुग्ने मान्छे हो कि। बिरालोले बाटो काट्यो दिन बिग्रि नै हाल्छ कि जनता हो, त्यही भएर त्यो बाटो हिँड्नु हुँदैन कहिले। ध्यान देऊ। किन्डर भ्यानिला छ, किन्डर चक्लेट क्रेडिट मिक्स र अब भित्रको चक्लेट पनि बोकेर आइदिउँ न होइन, भित्रको चक्लेट बोकेर आइदिउँ। त्यसपछि अब अरू बाँकी कुरो चाहिँ अब हिँड्दाखेरि गरौँला गाडीमा। तपाईँलाई थोरै देखाएको छु, मैले आफ्नो थोप्रा देखाएर हिँडेको छु नि त यहाँ। ल साथी हो, आज नि फेरि पनि यो ब्याक होइन, गाडी आइसकेको छ मेरो। अब चल्दिने ड्युटी टल्लै पारेर अब सर्लक्क होइन। आज के भन्छु भन्दाखेरि म जसलाई जति गरे पनि पुग्दैन होइन मान्छेलाई, त्यही भएर जोसँग जे छ नि त्यसमा सन्तुष्टि हुन सिक साथी हो। जस्तै म छु अहिले सन्तुष्टि, केही कुरामा पनि छैन, जति गर्दा पनि भइरहेको छैन, प्रयास जारी छ होइन, हार्डवर्क अझै जारी छ, तर गर्दैछु, गर्दा गर्दै भइरहेको छैन, भने जति पुगेको छैन। त्यसैले सकेसम्मको गर, हिम्मत नहार होइन। मेरो पार्टनर आइदिएर होइन, बाँकी कुरो पछि गरौँला।
क्या है ये? क्या है ये?
के छ जनता हो, हिँड्ने नि त गाडीमा सर्लक्क लगाएर होइन, जीवन त आम्बो। आज मौसमै त्यस्तो छिरिछिरी छ हौ। आम्बो, काम गर्दा चाहिँ आजको वातावरण देख्दा कडा छ र सही लाग्यो जनता हो, के यस्तो दामी यहाँ कडक छ, कडक कडक हो नि त। हेरौँ त आम्बो हो नि त होइन। के छ जनता हो, अब फुल भ्लग भिडियो आएन, अब छोटो छोटो भए पनि क्लिप हाल्नै पऱ्यो अलिअलि भयो नि। म के भन्छु भन्दाखेरि सब ठिक छ नि होइन, दामी आएको छ नि होइन, क्यामराम्यान फोकस गरौँ। वाउ, यो मेरो ढोकामा हो, यस्तो दामी आएको, ठिक छ नि होइन साथी हो? के छ साथी हो, ठिक छ नि होइन? अब पुरा बब्बाल हो नि है। अब यस्तै हो जिन्दगानी, आज घाम भोलि पानी, के गर्नु यस्तो छ जिन्दगानी। अब मैले हाम्रो राम्रो एनपिएलको लागि स्पेसली हाम्रो सुदूरपश्चिमको केटाहरूको लागि हाम्रो सङ लेखिसकेका छौँ होइन। अब एक दुई दिनमा ड्रप हानिदिने केटा अब मिस्टेक हुन्छ होइन, बिट अब थाहा छ नि, बिट सिलेक्सन गर्दैछु, त्यो पनि युट्युबको बिटहरू हो। सबैले हेरिदिनु होला, माया देखाइदिनु होला। Thank you so much for the watching vlog video. आजको अलिक छोटो छ, के गर्नु यस्तै छ। तर साथी हो, के कस्तो लाग्छ भिडियो चाहिँ भनिदिउँ होइन। मैले हाम्रो सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरेर हाम्रो दिपेन्द्र सिंह दाई साउट आउट लभ you होइन, हाम्रो क्याप्टन है। त्यही भएर जनता सबले माया देखाइदिनु होला। नयाँ सङ आउँदैछ, सङ चाहिँ लिरिकल हो, जस्ट मैले आफैले लेखेको आफैले बनाएको सङ हो। त्यो भिडियो चाहिँ आउँदैन, म्युजिक भिडियो जस्ट म रेकर्ड गरेर हालिदिने मात्रै, मोबाइलबाटै रेकर्ड हो, कुनै प्रोफेसनल रेकर्ड हुनेवाला छैन। हामी अहिले हामीसँग देवा मरु, त्यही भएर जे जस्तो छ माया गरिदिनु होला, माया देखाइदिनु होला साथीहरू। र स्पेसल्ली मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब त ड्याङ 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 ठोकिदिने हो फेरि होइन केटा, हान्न पर्छ केटा हो, सबले साथ सपोर्ट चाहिँ चाहिन्छ है फेरि।
यत्रो दुःख गरिरहेको हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ, देखाउन तिमीहरूको के पैसा जाँदैन के? एक पैसा जाँदैन, लाइक कमेन्टको पैसा जान्छ। गर त्यहाँ लाइक कमेन्ट आइसकेपछि भिडियोमा पुगिसकेपछि गर्दैन न गरिदियो, के गर्नु यस्तो यस्तो चिन्ता गरेँ। यस्तै साथीहरू त जोक सपाटो। यदि तपाईँहरूलाई साँच्चीकै मन पर्यो लाइक भने लाइक कमेन्ट गरिदिँदा बेटर हो भन्नु खोजेको मात्रै मैले होइन। ठिक छ, अरू त त्यस्तै हो, अब यस्तै चलिरहेछ होइन। कस्तो दामी वातावरण कि बाहिरको, मलाई कस्तो मन पऱ्यो कि। वाउ, तर मजाको भ्यू छ सिरियसली, बवाल हो कि। दुईजना झत्तेर उता गए जस्तो लाग्थ्यो, आउँदै आउँदैन नि त। जिन्दगानी मेरो कामै यस्तै हुन्छ कि जनता जहाँ गयो भने होइन। भिडियो एडिटर हो, भिडियो क्यामराम्यान हो नि त म, कडक रिप्रेजेन्ट हाम्रो क्रेजी कुकिज हो त्यो काम गर्ने ठाउँ है। यो चाहिँ कहाँनिर भनौँ, अजिजिया स्टेसन। यो अजिजिया स्टेसन, यो भिलाजु मल गेट नम्बर 3 होइन, मिया त होइन, जस्ट खलिफा टावर। यहाँ हामीले यसको चाहिँ उ गरिराख्नुपर्छ होइन, प्रचार प्रसार गर्नुपर्ने हुन्छ आफ्नै जीवन त भएको त होइन, तर जे भयो भने आफै काम गर्ने ठाउँ हो। त्यही भएर माया गर्ने मान्छेहरू आओस्, कतारमा गएको साथीहरू आउनुहोस्, यहाँ आउनुहोस्, मिठा भन्नुपर्ने हुन्छ होइन। माया देखाउनुहोस् साथीहरू, माया देखाऊ, माया देखाऊ। के छ हो साथीभाइ हो, हामी त साथीभाइको साथीभाइ हो। मैले के अनाउन्स गर्न लागेको भन्दाखेरि सानो प्रयास गरेको छु होइन, हाम्रो सुदूरपश्चिमेली रोयल्सलाई होइन, सुदूरपश्चिम रोयल्सको लागि सपोर्टको लागि एउटा सानो सङ लेखेको छु साथी हो, हान्दैछु आज। आउँछ सायद क्लिप टिकटकतिर नि आउँछ, युट्युबमा पनि आउँछ। सबैले साथ सपोर्ट र माया देखाइदिनु होला। यो भिडियो पछि आउँछ, यो भिडियो हालेको 2-3 घन्टा पछि हाल्छु मैले होइन, त्यसैले सबैले माया देखाइदिनु होला। हाम्रो सुदूरपश्चिमको त छँदैछौँ। मैले उताकै उसमा हान्ने भनेको थिएँ, आफ्नै पारामा, उताकै हाम्रो सुदूरपश्चिमी पारामा हान्ने प्लान थियो, तर भएन। किन भएन भन्दा अलिकति त्यस्तै भयो कि टाइमै मिलेन कि, न प्र्याक्टिस गर्न मिलिरह न केही। लेख्न त लेख्न सक्छु मैले, जति लेख्न सक्छु, अलिकति टाइम त्यस्तै छ कि टाइम नमिल्ने भएको कारणले मैले उताको उसमा, किन भन्दाखेरि मलाई पनि अहिले धेरै भयो नि त बाहिर बस्न थालेको, अनि तमरा हाम्रो वाला ल्याङ्ग्वेजमा चाहिँ अलिकति कम्ती आउँछ नि त, त्यो वर्डहरू धेरै गर्नुपर्छ कि आफ्नो उताको, त्यही कारणले हो। सकेसम्म ट्राई गर्छु म, भएन भने हाम्रो मातृभाषा त छँदैछ नि होइन, त्यही भएर सबले साथ सपोर्ट देखाएर माया देखाइदिनु होला, ल युट्युबलाई सब्सक्राइब हानिदिनु होला साथी हो। यही भन्दै आजको भिडियो पुरा हेरिदिनु होला होइन। तपाईँहरूको साथ सपोर्ट र मायाले हो क्या अगाडि बढ्ने भनेको, नत्र त जहाँ छु त्यहीँ रहने हो। यदि तपाईँहरूले साथ सपोर्ट त दिनमा धेरै नभए नि दुईजनाले मात्र सब्सक्राइब गरिदियो भने पनि हुन्छ कि। यति हो कि मैले एउटा कसको हेरेको थिएँ, साँच्चै हो कि रियालिटी नै हो। यदि मेरो मोनिटाइज भयो भने च्यानल, अहिले तपाईँले साथ सपोर्ट दियो भने म यहाँ खाडीमा काम गर्नु पर्दैन कि, म तपाईँलाई यसरी भिडियो बनाउँदै हेर्दै घुमाउँदै नयाँ नयाँ ठाउँ देखाउँदै बनाउँछु कि। तर काम त गर्छु म, मेहनत गर्न छोड्ने मान्छे त होइन, तर के भन्दाखेरि काम सँगसँगै मेहनत सँगसँगै नयाँ नयाँ ठाउँ घुमेर कतारमा मात्रै नभएर इन्टरनेसनल हान्ने हो नि त भिजिट भिसामा, फेरि अरू ठाउँ पनि घुमेर अरू ठाउँ ठाउँ नयाँ नयाँ कुराहरू देखाउँछु होइन। त्यही हो साथी हो, सबैले माया साथ सपोर्ट देखाइदिनु होला। यही भन्दै अहिले यसलाई चाहिँ वासरुम चलिदिनु पर्ने हुन्छ होइन। वासरुम पुगेमा थाहा छँदैछ, यो मेरो वासरुमको एरिया हो। अब भित्र मिल्दैन नि त बनाउन, के गर्नु, ठिक छ, चिल। फर्की फर्की लो मार्यो मार्यो तर अहिले कस्तो दामी वातावरण यार जनता हो यार। कतार अहिले घुम्न लायकको चिल छ भने कतार, तर घुम्नलाई दामी छ अहिले वातावरण केटाकेटी, न गर्मी न जाडो होइन। म देखाउँछु है, एउटा कुरा देखाउँछु है फेरि पनि मेरो म्याडम गयो क्या महाकाडस मार्छ त्यसले मलाई यसरी यहाँ भ्लग बनाउँदै यहाँ देख्यो भनेर काम छोडेर भ्लग बनाउँछ सधैँ मार्छ उसले हौ। सुकी गाडीमा ए ब्रेक लाग्न महाकाडस एकछिन देखाउँ भनेको ब्रेक नलाग्दै फेरि पनि खट्टारो छ हो, साइकल पनि खट्टारो साइकल छ भने नेपालीमा गाली दिन्छ नि, बाहुन हात त दिन पर्ने भन्छौँ नि हामीले गाउँघरतिर, हो त्यस्तै छ क्या साइकल माथि त। चाहिँ फुत्केको फुत्कै त्यो पछाडि गऱ्यो कि त बाहिर फुत्तुक्कै झरिदिइहाल्छ। मेरो त खै के भएको। म के भन्दा त्यो 2022 देखो नि कस्तो बबाल छ कतार। यो हो के साथी हो, अहिले कतार यो हो। मेरा देशका नेताहरूले सम्म पुग्यौँ त यो भिडियो कतार देखाइदिउँ त तिनीहरूलाई। हुन त कति सोसियल मिडियामा देखायो होला, रियल आँखाले देखेको हामीले त सोसियल मिडियामा होइन, स्ट्रगल गरेको ठाउँ हो नि त यो, हामीले गरिरहेको ठाउँ हो नि त। यो स्टेडियम बनाएर कति नेपाली दाजुभाइको ज्यान गयो थाहा छ, कतिजना मरेका छन् थाहा छ, त्यसरी बनेको ठाउँ हो यो। कति नेपाली, बङ्गाली, इन्डियन, पाकिस्तानीहरूले मरेर बनेको देश हो यो। हुन त उनीहरूले पैसा लिए त्यसको बदला मरेर बनाएको देश हो नि त, तर हाम्रो देशमा त्यति पर्दैन कि। नेपाली यसै पनि मेहनती छ कि, ढुक्क मेहनती छ। आफ्नो देश डेभलप गर्न पर्यो भनेपछि हुन त यिनीहरू पनि अब घुसखोरीहरूले गर्दा हो सोच बिग्रेका। अब यहाँको जस्तै स्यालेरी भएको भए त घुस पनि किन खान पर्थ्यो र, काम गर्थे आनन्दले, घुस खानै पर्थेन। स्यालेरी राम्रो भयो भने त घुस के को लागि हो र, एउटा छोराछोरी पाल्न भयो, घर परिवार पाल्न भयो, पुग्यो नि। अब छैन नि त त्यो देश बनाउने चोरहरूले भएभरको खाइदिन्छन्, अनि के गर्नु त नि। अब जनता लुत्तै। त्यही भएर राम्रो रोजगारी देऊ, राम्रो स्यालेरी देऊ। नेपालमा पनि कोही आउन्न के विदेश, अर्का ठाउँ किन आउने हो र म नि। ल यहाँ मैले 40,000 कमाइरहेको छु, नेपालमा मैले 20,000 25,000 पाउने हो भने पनि म नेपाल बस्छु होला कि, बुझ्यौ? दिन्नन्। यहाँ 8 घन्टा हानेर मैले 50-60 हजार कमाएँ भने नेपालमा कसम ल मैले 12-14 घन्टा काम गर्दै 10,000 स्यालेरी दियो कि, त्यस्तो हुन्छ कि। 14-15 घन्टा काम गर्दा पनि मेरो 10,000 भन्दा एक पैसा धेरै आउँदैन, अनि कसरी गर्ने हामीले काम? वातावरणै छैन नि त देशमा, त्यही हो क्या। त्यही भएर अलिकति विकास गराओ, स्यालेरी पनि ठिकै भयो भने किन बाहिर आउनु पर्थ्यो र, किन दुःख गर्नु पर्थ्यो यसरी खाडीमा आएर। म यस्तो गर्मीमा साइकल यसरी कुदाएर हिँड्थेँ, हातमा हात पनि लास्टै दुख्यो। ल म ठाउँमा पुगेँ फेरि आफ्नो ठाउँमा। बाँकी कुरो यही होला last clip. Thank you so much for the watching. बाँकी कुरो अर्को भ्लग भिडियोमा। भ्लग भन्दा नि मेरो सङमा सङ आउँदैछ नि त, टिक